नमस्कार, न्युज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। देशमा लोकतन्त्र छ, तर देश लोकतान्त्रिक हुन सकेको छैन। सर्वसाधारणका समस्याको निवारणका लागि क्रान्ति र प्रतिक्रान्तिहरू भइरहेकै छन्, तर दुःखमा सहारा, ढाडस र न्यायको आश गरिने सबै निकायबाट उपेक्षा, अपमान र अन्याय मात्र पाइरहेका छन् जनताहरूले। तिनलाई मेरो पनि राज्य छ भन्ने आभास राज्यले गराउन सकेको छैन, न त खाँचो पर्दा सेरोफेरोमा त्यो राज्य देखिन्छ नै। नागरिक बाटैमा मरुला वा न्याय हात पारी छाडुला भन्दै सिंहदरबार सहार्न बाध्य छन्। अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र सहयोग परियोजनाहरूलाई लिएर नेपालमा हुने बहसको आम प्रवृत्ति प्राय गिजोलिने गरेको दृष्टान्त छ। कागजमा लेखिएका बुँदाभन्दा पर गएर छलफल गर्ने प्रवृत्तिले रहस्यमा रमाउने राजनीतिक छलफल अनि षड्यन्त्रका सिद्धान्तहरूलाई अझै बल दिएको छ। कुनै बेला अरुण तेस्रो परियोजना हुँदै महाकाली सन्धिसम्म भारतसँगको बिप्पा सम्झौता समेत यही प्रवृत्तिको शिकार भएका उदाहरणहरू छन्। तर एमसीसीको बहस भने जनस्तरबाटै उठेको देखिन्छ।
बहुचर्चित अमेरिकी सहायता परियोजना एमसीसी सम्झौताका केही बुँदामा अहिले विवाद गहिरिएको छ। तर जतिखेर एमसीसी बारे सम्झौतामा हस्ताक्षर भयो, त्यही बेलादेखि एमसीसी सम्झौता बारे सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी चलेको छ। एमसीसी बारे वर्तमान सत्तारूढ गठबन्धन दलहरू बीच पनि स्पष्ट दुई खेमा देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र समाजवादीका नेता बाबुराम भट्टराई एमसीसी पास गर्नुपर्ने बताउँदै आएका छन् भने गठबन्धनका दल माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृतका अध्यक्ष माधव कुमार नेपाल संशोधन गरेर मात्र एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। अर्कोतर्फ एमसीसी सम्झौता अनुमोदन गर्नु हुँदैन भनेर जनस्तरमै विरोध भइरहेको छ। केही राजनैतिक दलहरूले गठबन्धन गरेरै प्रतिरोध जनाइरहेका छन्।
एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको। हामी वारी वरपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसीसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तब्काहरू विभाजित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसीसी खारिज गर्न चाहन्छन्। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन्।
नौ उपनिवेश जन्माउने उद्देश्यका साथ अमेरिकाले एमसीसी नेपालमा लागू गर्न खोजेको विभिन्न कम्युनिस्ट नेताहरूको धारणा छ। अमेरिकाले विश्व राजनीतिमा साम्राज्यवादी प्रभाव बढाउने उद्देश्यले हिन्द प्रशान्त रणनीति आईपीएस अन्तर्गत नै एमसीसी परियोजनाहरू बढाइरहेकाले र सैन्य तथा गैर सैन्य गुटमा विभाजित नहुने नेपालको असंलग्नता नीतिका कारण एमसीसी सम्झौता लागू गर्न नहुने एमसीसीका विपक्षीहरूको धारणा छ।
एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र सञ्चालन हुने सङ्गठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपाल मात्रै होइन, भारत, चीन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो।
सत्ता पक्ष र प्रतिपक्षका नेताहरूसँग थप संवाद गर्नुपर्ने, सांसदहरूलाई पुनः स्मरण गराउनु पर्ने, आन्दोलनको दायरा फराकिलो बनाउँदै लैजानु पर्ने र स्वार्थ र शर्तमा दिएको अनुदान कुनै हालतमा स्वीकार गर्न नहुने धारणा विरोधी पक्षले गरेको छ।
नेपाल एउटा सेन्सिटिभ जियोपोलिटिकल सिचुएसन भनेर भन्छन् यिनीहरूले, संवेदनशील राजनैतिक अवस्थामा नेपाल छ। त्यो भनेको के हो भने 1 अरब 40 करोड जनसङ्ख्या भएको चीन र 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतको बिचमा नेपाल छ। भारतलाई कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति र चीनमा विखण्डन पैदा गर्नको निम्ति नेपाललाई सैन्य ब्यारेक बनाउन खोजिरहेको छ अमेरिकाले। यो भारत र अमेरिकाको लागि दुर्भाग्य त छ, त्योभन्दा बढी दुर्भाग्य नेपाली जनताको हुनेछ। किनभने नेपाली जनताले अमेरिकी गुलाम बनेर बस्नुपर्ने स्थिति हुनेछ। सारा नेपालका प्राकृतिक सम्पदाहरू अमेरिकाको हातमा हुनेछन्। नेपालको युरेनियम, पानी, तेल सम्पूर्ण प्राकृतिक सम्पदा अमेरिकाको कब्जाभित्र हुनेछ। त्यसकारण अमेरिकी अवस्थिति एमसीसी नेपालको निम्ति अत्यन्तै खतरनाक अवस्थामा रहेको छ।
एमसीसी परियोजना मार्फत अमेरिकाले विकासशील देशहरूलाई ठूला पूर्वाधार आयोजना निर्माणमा साझेदारी र आर्थिक सहयोग गर्ने भन्दै अमेरिकी संसदबाट सन् 2004मा एमसीसीको सुरुवात गरेको थियो। यसलाई नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय समेत भनिएको छ।
बौद्धिक सम्पत्तिहरू भेट्यो भने त्यसको प्याटेन्ट राइट चाहिँ नेपालसँग नहुने, त्यो एमसीसीसँग हुने भन्ने छ। यसको कुनै बुँदा नेपालको संविधानसँग बाजियो भने पनि त्यो एमसीसी लागू हुने तर नेपालको संविधान लागू नहुने भन्ने छ। यसको विरुद्धमा केही त्यस्ता कुराहरू भए, ल मानौँ एमसीसी सञ्चालन गर्ने क्रममा त्यहाँ कसैको ज्यानै गयो भने पनि त्यो नेपालको कानुन अनुसार त्यो अदालती प्रक्रियामा, कानुनी प्रक्रियामा जान नपाइने भनेर लेखिएको छ। र यो कुनै त्यस्तो बुँदा भयो जुन नेपालको यहाँको कानुनसँग बाजियो भने त्यो चेन्ज गर्न पर्यो भने पनि अमेरिकी संसदले मात्र चेन्ज गर्न मिल्ने भन्ने छ। अहिलेको एमसीसीको कानुन चाहिँ भोलि अमेरिकामा अर्को कानुन बन्यो भने पनि त्यो पनि लागू हुने भनिएको छ। भनेको नेपाल चाहिँ सम्पूर्ण रूपमा निरीह हुने प्रक्रियामा जाँदैछ।
एमसीसी परियोजनामा नेपालको पनि लगानी रहने भए पनि लेखा परीक्षण अमेरिकाले मात्र एकलौटी गर्ने भन्ने सवालले विवादित छ। सम्झौता अभिलेखहरू अवधि समाप्त भएपछि कम्तीमा 5 वर्षसम्म वा कुनै मुद्दा, दाबी वा लेखा परीक्षणको निष्कर्षको निरूपणका लागि वा प्रचलित कानूनको आवश्यकता बमोजिम सोभन्दा बढी समयसम्म सुरक्षित राख्नुपर्ने सम्झौतामा उल्लेख छ। बौद्धिक सम्पत्ति नेपालको नहुने भन्ने बुँदा पनि विवादित छ। एमसीसीको उद्देश्य मध्ये प्रमुख विद्युत उत्पादन र भारत लगायत तेस्रो मुलुकमा निर्यात गर्नु हो, जसका लागि भारतको समेत स्वीकृति लिनुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। एमसीसीको सहयोगबाट निर्माण हुने सडक र ऊर्जा परियोजनालाई राष्ट्रिय गौरवका परियोजनामा राख्ने बारे दुवै पक्ष सहमत भएकाले यसको सुरक्षा नेपाली पक्षले गर्ने भन्ने बुझिन्छ।
नियमावली आकर्षित हुन्छ। वाह, संसदीय भाषा नियमावली आकर्षित हुन्छ। कानुन आकर्षित हुन्छ कि हुँदैन? नियमावली आकर्षित हुन्छ कि हुँदैन? कहाँ कहाँ चाहिँ नियमावली आकर्षित हुन्छ? त्यसो भएर धम्की दिने जमाना थियो होला, अब धम्की नदिए हुन्छ। नाङ्गो ठटाएर हात तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारवाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेश उत्तेजनामा नआऊ, परिणाम नराम्रो हुन्छ।
वर्तमान अवस्था हेर्दा दलभित्र एमसीसी विवादले रडाको मचाउन सक्ने सम्भावना देखिन्छ, जसले यसअघि नेकपा विवादमा घिउ थप्ने काम समेत गरेको थियो। जनस्तरबाट उठेको आवाजलाई समेत सरकारले सकारात्मक रूपमा लिँदै भविष्यमा एमसीसीले पार्ने असरका बारेमा अहिले नै सचेत हुनुपर्ने देखिन्छ।
एमसीसी बहसमा जनताको प्रतिरोध र सत्ताको दमन जारी छ। यता राजनीतिक दल र तिनका नेताहरू विभिन्न कित्तामा विभाजित छन्। उनीहरूले एक अर्कालाई आशंकाको दृष्टिकोणले हेर्न थालेका छन्। कुनै बेला महाकाली सन्धिका कारण एमाले विभाजित नै भएको थियो। एमसीसी बहसले पनि नेकपा विभाजनमा बल पुर्याएकै हो। अहिले राजनीतिक अस्थिरताको त्रास जनमानसमा बढ्दो छ।
एमसीसी सरकारले पारित गर्ने बारे शंका आशंकाहरू बढ्दै गएका छन्। विगतमा शेरबहादुर देउबा नै प्रधानमन्त्री हुँदा नेपालले सम्झौता गरेको एमसीसीको बहस गिजो लिँदै गएको छ। हरेकले आआफ्नै प्रकारले विश्लेषण गरेका छन्, तर अमेरिका भने पारित गर्नै पर्ने दबाव सृजना गरिरहेको छ। पछिल्लो समय एमसीसीको कार्यालय घेराउ र संसद भवन समेत घेराउ गर्न एमसीसीको विपक्षमा उभिएका दलहरू लागेका छन्। मंगलबार पनि सीपी गजुरेल नेतृत्वमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका घटकहरूको आह्वानमा एमसीसीको विरोध गर्दै संसद भवन बाहिर प्रदर्शन गरेका हुन्। दर्जनौंको संख्यामा भेला भएका युवाहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार, एमसीसी खारेज गर जस्ता नारा लगाएका थिए भने कालो झण्डा प्रदर्शन गरेका थिए। एमसीसीको विरोध गर्दै सडकमा उत्रिनेहरूलाई प्रहरीले बलपूर्वक हटाएको छ भने केही युवाहरूको समूहलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ।
राष्ट्रघाती तो एमसीसी सदनले पास गर्यो भने, राष्ट्रघाती तो एमसीसी सदनले पास गर्यो भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। तारबार उखेलिन्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्।
उनीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, नो एमसीसी लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। यद्यपि प्रहरीको दमनले विरोधका स्वरूपहरू दबाउन नसक्ने आन्दोलनकारीको तर्क छ।
नेपाली समाज अब ध्रुवीकरण हुँदैछ, यो ध्रुवीकरण हुनै पर्छ र नेपाली जनताको सङ्ख्या ठुलो छ र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ र नेपाली जनताले जितेर अब यो एमसीसीलाई खारेज गर्ने बेला अब आइसकेको छ। हामीले भनिसक्यौँ एमसीसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन, एमसीसीलाई खारेजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ हामीले। त्यहाँ तिनवटा गेटहरू, तिनैवटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरू नै त्यहाँभित्र पसेनन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। त्यहाँका सांसदहरू चाहियो, सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिँदैनौँ।
देश विकासका लागि आफ्नै बजेटको कार्यान्वयन गराउन सके मात्रै पनि सम्भव छ। वर्षेनी करोडौं बजेट कार्यान्वयन नै नहुँदै फिर्ता हुन्छ। त्यसको व्यवस्थापन गरेर विदेशी सहयोग नै रोक्नु पर्ने उनीहरूको सुझाव छ।
जति एमसीसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका नेटो लगायतका जति उत्तरी सङ्गठनहरू सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको यो इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठन मार्फत नेपालमा एमसीसी दिने गरिएको छ। यदि यो एमसीसी त्यही प्रकारले आयो भने नेपालको सेना अमेरिकी एउटा अधिकारीको, एउटा सैन्य अधिकारीको आदेशमा चल्नुपर्नेछ। नेपालको प्रहरी एउटा पुलिसको अफिसरको आदेशमा चल्नुपर्नेछ। नेपालको कर्मचारी एउटा एमसीसीले तोकेको एउटा कर्मचारीको आदेशमा चल्नुपर्नेछ। यस्तो प्रकारको सम्झौता एमसीसीमा लादिएको छ। यस कारणले हामीले विरोध गर्नुपर्छ।
भ्रष्टाचारको बिगबिगी छ। सबै बजेट कार्यान्वयनका लागि कर्मचारी तन्त्र नै बाधक बनेका समाचार समेत आइरहेका छन्। तर राज्यले भने त्यो प्रणाली सुधार गर्नुको साटो अमेरिकी सहायताको स्वाङ रचिरहेको छ।
एमसीसीको बारेमा हिजोको दिनमा जति बुझाइ थियो त्यो बुझाइ अहिले आम जनतामा बढेर गएको छ। तर अझै पनि तपाईँले भनेको जस्तै किन एमसीसीको विरोध गर्ने भन्नेमा अझै पनि प्रत्येक व्यक्तिसम्म व्यवस्थित रूपले यो कुरा पुगेको छैन। यहाँ भनिँदै के छ भने एमसीसी भनेको अमेरिकाले नेपालको विकासको लागि अनुदान दिन लागेको हो भनिएको छ, तर कुरा त्यसो होइन। एमसीसी नेपालको जलविद्युतको जुन जलस्रोत कब्जा गर्ने एउटा यो अनुदान होइन, यो लगानी हो।
यो कुरा हामीले भन्नुपर्ने आवश्यकता छ। यो नत्र त अनुदान हो, यो सहयोग हो, सहयोग लिने हो, नेपालको जलविद्युत उत्पादन हुन्छ, सडक विस्तार हुन्छ मात्रै भनिरहेका छन्। तर खासमा गर्न खोजेको चाहिँ के हो भने जसरी हिजो दूरसञ्चार संस्थानलाई टुक्र्याएर नेपाल टेलिकम र विद्युत नेपाल दूरसञ्चार प्राधिकरण बनाइयो, त्यसपछि यहाँ चाहिँ एनसेल जस्ता बहुराष्ट्रिय कम्पनीहरू यो दूरसञ्चारमा लगानी गर्नलाई भित्रिए, प्राइभेट यो बहुराष्ट्रिय कम्पनीहरू। त्यसै गरी अब भोलिको दिनमा नेपालको जलविद्युतको क्षेत्रमा कब्जा गर्ने गरेर यो लगानी आउँदैछ नेपालमा।
एमसीसीको बहसले राजनीतिक, बौद्धिक र सामान्य नागरिक तहमा व्यापकता पाएको छ। एमसीसीको पक्ष र विपक्षमा अघि सारिएका कतिपय तर्कहरू अतिरञ्जित छन् भने कतिपय विचार तथ्यमा आधारित छन्। बहसमा आएका विचारहरू विश्लेषण गर्दा व्यक्त कतिपय विचार कम्प्याक्टमा निहित अन्तर्वस्तुको व्याख्या र बुझाइमा आधारित छन्। कतिपय चाहिँ भ्रम निहित स्वार्थ, वैचारिक, राजनीतिक पक्ष पोषणमा आधारित देखिन्छन्। यो बहसमा सरकारका वरिपरिका राजनीतिज्ञहरू र एमसीसी सहायता कार्यक्रमको प्रक्रियामा दुःख गरेका राजनीतिक नेताहरू, अधिकारीहरू र विज्ञ बुद्धिजीवीहरू खास गरी एमसीसीको पक्षमा बढी बहस गरिरहेका देखिन्छन्। सत्ता पक्षभित्र यो मुद्दा जोडतोडका साथ उठेको छ भने प्रमुख प्रतिपक्ष दल पास गर्नै पर्ने दबाव सिर्जना गरिरहेको छ। अन्य थुप्रै राजनीतिक तथा बौद्धिक व्यक्तित्वहरू एमसीसीका कतिपय प्रावधान मुलुकको संविधान, नियम कानून र सार्वभौम सत्तामाथि आँच पुर्याउन सक्ने भएकाले त्यसलाई सच्याएर मात्र एमसीसी अनुमोदन गरिनुपर्छ भन्ने तर्क गरिरहेका छन्।
काङ्ग्रेसमा पुस्तान्तरणको बहस सकियो। शक्ति सङ्घर्ष गरिरहेका नेताहरू सबै सत्ता लोलुप बनिदिँदा शेरबहादुर देउवा दोहोरिने सम्भावना बढ्दो छ। तर इतर र युवा नेतृत्वको गफ हाँक्नेहरू भने गुट उपगुटमा विभाजित हुँदा उनीहरू उदाउने सम्भावना पनि टरेको छ।
काङ्ग्रेस सभापतिको दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवाको दावेदारी बलियो बनेको छ। पहिलो चरणमा 82 मत मात्रै अपुग भएर रोकिएका देउवा संस्थापन इतर समूहका नेताहरू छिन्न भिन्न भएपछि सभापतिका रूपमा दोस्रो कार्यकाल खाने सम्भावना प्रबल बनेको हो। पहिलो चरणको चुनावमा उनका निकट प्रतिस्पर्धीका रूपमा रहेका शेखर कोइरालाले दोस्रो चरणमा संस्थापन इतर समूहलाई एक ठाउँमा ल्याउन सकेनन्। यस समूहका प्रमुख नेता रामचन्द्र पौडेल नै तटस्थ बनेपछि कोइराला अप्ठ्यारोमा परेका छन्। यदि संस्थापन इतरका नेताहरू रामचन्द्र र प्रकाश मानका साथै अर्का उम्मेद्वार विमलेन्द्र निधिले समेत समर्थन गरेको भए मात्र कोइरालाले दोस्रो चरणमा देउवालाई टक्कर दिन सक्ने सम्भावना थियो। तर रामचन्द्र तटस्थ बस्दा प्रकाशमान देउवाको पक्षमा खुलिसकेका छन्।
तपाईँको कार्यशैलीमा पनि तपाईँले चाहिँ परिवर्तन गर्ने पनि एस्योर गर्नुभएको हुनाले र चाहिँ उहाँले चाहिँ यो पार्टीलाई चाहिँ सुधार गर्नुको लागि आउँदो दिनहरूमा र चाहिँ यो चाहिँ जुन भनौँ न आउने तिनै तहको निर्वाचनमा पनि यो चाहिँ काङ्ग्रेसको यो एउटा चाहिँ बलियो र चाहिँ त्यसमा चाहिँ बहुमतको रूपमा काङ्ग्रेस नम्बर 1 पार्टीको रूपमा चाहिँ गर्नुको लागि सल्लाह गरेर चाहिँ गर्छु भनेर भनेको कारणले गर्दाखेरि अब यो चाहिँ सेकेन्ड राउन्डको यो चाहिँ जुन मतदान हुँदाखेरि मैले चाहिँ मलाई चाहिँ समर्थन गर्नुहुने अब खास गरेर सुजाताजी पनि आउनुभएको थियो। अब उहाँ आइसकेपछि र चाहिँ मैले चाहिँ विश्वप्रकाशजीसँग पनि मैले चाहिँ सल्लाह गरेको छु। र त्यसपछि आएर चाहिँ धेरै साथीहरू जो म चाहिँ भनौँ न उठ्दाखेरि मलाई चाहिँ सहयोग गर्नुहुने साथीहरूसँग पनि मैले चाहिँ वान टु वान प्रायः जसो सबैसँग चाहिँ मैले कन्सल्ट गरेको छु।
विगतमा पनि देउवाकै समूहमा रहेका निधि समेत उनकै समर्थनमा खुलेका छन्। अब देउवाले पुरानो आचरण परिवर्तन गर्ने आशामा फर्किएका निधि बताउँछन्, जसकारण दोस्रो चरणको चुनाव औपचारिकतामा सीमित हुने देखिएको छ।
प्रकाश मानजीको र मेरो बिचमा आज बिहान पनि फोनमा कुरा भएको हो। हिजो अस्तिदेखि नै उहाँसँग कुरा भइरहेको छ, सधैँ निरन्तर कुरा भइरहेको छ। प्रकाश मानजी र मैले के सल्लाह गरेको थिएँ भनेदेखि हामी दुईजनाले जे निर्णय गर्ने हो सँगै गर्ने हो, एउटै निर्णय गर्ने हो।
काङ्ग्रेसमा सभापतिका उम्मेद्वारहरूको लर्को हेर्दा यसपटक देउवालाई कठिन हुन्छ भन्ने देखिन्थ्यो। उनी पुनः दोहोरिने सम्भावना टर्यो झैँ भएको थियो, तर रातारात पासा पल्टियो। तर युवा वर्गको नेतृत्व गर्छु भन्नेहरूलाई भने सकस देखिन्छ, जसमध्ये काङ्ग्रेसका बौद्धिक नेता डाक्टर मिनेन्द्र रिजाल र विश्वप्रकाश पनि एक थिए। उनीहरू अब आफूले दाबी गरेको पदमा जित्न सक्ने सम्भावना कम भएको हो कि भन्ने आकलन हुन थालेको छ।
यद्यपि नेता शर्मा भने आफ्नो दायित्व अनुसार काम गर्न गुट फेरेको बताउँदै आएका छन्। यता अर्का युवा नेता प्रदीप पौडेललाई पनि सकस देखिन्छ। उनलाई आफ्नो दावेदारी नै महँगो परेको छ। पुस्तान्तरणको नारा उराल्ने यी नेताहरू काङ्ग्रेसी नेताहरूको बार्गेनिङ चरित्रको शिकार हुनु परेको चर्चा समेत चल्न थालेको छ। सत्ता राजनीतिको दाउपेचमा देउवाका अगाडि शेखर सहित धेरै नेताहरू कमजोर देखिए। तर पनि दोस्रो चरणको मतदानमा विवेक पुर्याएर मतदान गर्न शेखरले मतदाताहरूमा अपिल गरेका छन्।
म नेपाली कङ्ग्रेसको समग्र जीवनमा परिवर्तन र सुधार गर्ने प्रतिज्ञा गरिरहेको छु र व्यवस्थित नेपाली कङ्ग्रेसभित्र जुन अव्यवस्थाको चाङ लागेको छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयास पक्कै पनि गर्छु। हिजै तपाईँ साथीहरूले हेर्नुभयो होला, निर्वाचनको बेलामा भएका घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेको छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
हाल सुरुवाती गन्जागोलहरू मत्थर भएका छन्। काङ्ग्रेसभित्र वैचारिक विषयहरूको व्यवस्थापनमा समस्या छ। देउवाको एकाङ्की शैलीको व्यक्तित्व, अभिव्यक्ति र कार्यशैलीले काङ्ग्रेसको सङ्गठनात्मक तथा वैचारिक रफ्तार कस्तो रहला चुनौतीको विषय नै बनेको छ। त्यसमा यी अनेक नेताका अनेकौं तिकडमबाजीमा अभ्यस्त गुटहरूका ठूला ठूला आकांक्षाहरू छन्।
विश्वको शक्तिशाली राष्ट्र अमेरिका शक्तिशाली आँधीबेहरीको शिकार भइरहेको छ। वर्षेनी सयौंको सङ्ख्यामा मान्छेहरूले ज्यान गुमाइरहेका छन् भने अरबौंको आर्थिक क्षति अमेरिकाले बेहोरिरहेको छ। तर यो समस्याको निवारण त टाढाको कुरा हो। पूर्व सूचना समेत जानकारी गराउन अमेरिका असफल देखिएको छ। संयुक्त राज्य अमेरिकामा प्रत्येक वर्ष सामुद्रिक आँधीका कारण हजारौंले ज्यान गुमाउने गरेका छन्। आँधीकै कारण अरबौंको नोक्सानी समेत हुने गरेको छ। आँधी कहाँ र कति बेला आउँछ भन्ने पूर्वानुमान गर्न नसक्दा अमेरिकाले प्रत्येक वर्ष यसबाट ठूलो मानवीय तथा भौतिक क्षति भोग्नु परेको हो। टोर्नाडो, फानी, गुलाब, एस, टाइफुन दनास, मेकुनु, निलोफर, साइडा, आइडा र पाल्म सन्डे लगायतका विभिन्न प्रकारका आँधीबाट अमेरिका वर्षेनी प्रताडित हुँदै आएको छ। हालै मात्र अमेरिकाका 6वटा राज्यमा विध्वंसकारी आँधी बेहरीका कारण 100 बढीले ज्यान गुमाएका छन्, दर्जनौं घाइते भएका छन्। टोर्नाडो आदिका कारण सम्पर्कविहीन भएका अन्य मानिसहरूलाई जीवित उद्धार गर्न सकिन्छ कि भनेर खोजी भइरहेको छ। टोर्नाडो आदिबाट सबैभन्दा बढी प्रभावित केन्टकीमा आपतकालीन घोषणा गरिएको छ। टोर्नाडो तीव्र गतिमा घुम्दै उडेको हावाको ठाडो भुमरी हो। टोर्नाडोको हावा 400 किलोमिटर प्रति घण्टाको गतिमा बहन्छ र बहने क्रममा 1.6 किलोमिटर चौडाइ तथा 80 किलोमिटर लम्बाइमा आफ्नो बाटो क्लियर बनाउँछ। अर्थात् बाटोमा पर्ने सबै कुरालाई सोली आकारमा उठाउने र उडाएर फाल्ने सामर्थ्य राख्छ यसले। त्यसले जहाँ छुन्छ त्यहाँ पुरै विनाश हुन्छ। बाहिर बादलको घेरा र भित्र हावाको न्यून चाप हुने हुँदा यसले छोएका हरेक भौतिक वस्तु उखेलिन्छन्। टोर्नाडो आउँदा सुक्खा हुरी सहितको बादल र पानी भएको बादल गर्जदै चट्याङ र असिना पर्ने अनि सँगै कडा आँधी उत्पन्न हुन्छ। टोर्नाडो हावाको गति र दिशामा आउने अवरोधका कारण उत्पन्न हुने गर्छ भने दुई प्रकारका हावा जुत्दा भुमरीमा परेर जमिनतर्फ जाने गर्छ। न्यून चापीय क्षेत्रमा कम वायु प्रवाह हुने गरेकाले यो जमिनमा सिधै जाने गर्दछ। सन् 1925 को 18 मार्चमा त्रिस्टेट टोर्नाडो नामक शक्तिशाली आँधीमा परेर अमेरिकामा 747 जनाको मृत्यु भएको थियो। अमेरिकी इतिहासमै यो अहिलेसम्मकै डरलाग्दो मानिएको घटना हो। सो आँधी मिसौरी र दक्षिणी इलिनोस हुँदै दक्षिण पश्चिम इन्डियानासम्म पुगेको थियो। सन् 1840 को 17 मेमा ग्रेट नाचेज टोर्नाडो नामक शक्तिशाली आँधी अमेरिकामा आएको थियो। अमेरिकी इतिहासकै खराब मध्येको सो टोर्नाडोबाट मिसिसिपी राज्यको नाचेज सहर सबैभन्दा बढी प्रभावित भएको थियो। आँधीमा 317 जनाको मृत्यु भएको थियो। सन् 2011 को 24 अप्रिलमा सुपर आउटब्रेक नामक आँधी आएको थियो। यसले दक्षिण पूर्वी अमेरिका नराम्रोसँग प्रभावित भयो। सो आँधी 22 देखि 28 अप्रिलसम्म आएको थियो।
आँधीका कारण कम्तीमा 354 जनाको मृत्यु भएको थियो। आँधीबाट टेनेसा, मिसिसिपी, जर्जिया, आर्कान्सस र भर्जिनिया सबैभन्दा बढी प्रभावित भएका थिए। सन् 1974को 3 अप्रेलमा गएको सुपर आउटब्रेक नामक आँधीले 13वटा राज्य प्रभावित बनाएको थियो। सो आँधीबाट 24 घण्टामा 310 जनाको मृत्यु समेत भयो। सन् 1896को 27 मेमा सेन्ट लुइस इस्ट टोर्नाडो नामक शक्तिशाली आँधी अमेरिकामा गएको थियो। सो आँधीमा 305 जनाको मृत्यु भएको थियो। यो आँधीबाट मिसौरी, इलिनोइस र केन्टकी प्रभावित भएका थिए। गत भदौ 28 गते अमेरिकामा आएको साइडा नामक सामुद्रिक आँधीबाट 3 जना नेपालीको समेत ज्यान गएको छ। टोर्नाडो एकदमै छोटो समयमा विकसित हुने भएकाले यसको पूर्वानुमान गर्न सजिलो छैन। टोर्नाडो कहाँ र कति बेला आउँछ भन्ने पूर्वानुमान गर्न सकिँदैन। अमेरिका लगायतका क्षेत्रमा पनि यसको पूर्वानुमान 15 देखि 20 मिनट अगाडि मात्रै हुने गरेको छ। टोर्नाडोले 15 देखि 20 मिनटमा विकास भएर छोटो समयमै ठूलो क्षति पुर्याउँछ। तर टोर्नाडो आउँदैछ भन्ने पूर्वानुमान 15 मिनट अगाडि गर्न सकिए पनि कुन ठाउँमा जान्छ भन्ने अनुमान अमेरिकाका मौसमविदहरूले पनि अहिलेसम्म गर्न सकेका छैनन्। तर यसले बढी क्षति पुर्याएको अमेरिकाको टोर्नाडो प्रभावित क्षेत्रमा त्यहाँको सरकारले जमिन मुनि बङ्कर बनाएको छ। त्यहाँ 15 मिनट अगाडि मात्रै पनि टोर्नाडोको पूर्वानुमान भएको खतराको साइरन बज्छ र मानिसहरू जमिन मुनिको बङ्करमा जान्छन्। त्यहाँ सयौं वर्षदेखि टोर्नाडो गइरहेकोले सुरक्षात्मक संरचना तयार पारिएको हो। सर्वप्रथम आँधी निर्माण हुन समुद्रको सतहमाथि रहेको हावाको तापक्रम उच्च हुनुपर्छ। सामान्यतया 25 देखि 27 डिग्री सेल्सियसको तापक्रममा आँधीको निर्माण हुने गर्छ। समुद्र सतहको तापक्रम जति उच्च भयो आँधी उति नै शक्तिशाली हुने गर्छ। सोही कारण सबै समुद्रमा आँधी निर्माण हुँदैनन्। भूमध्य रेखा आसपास तापक्रम बढी हुने भएकाले भूमध्य रेखीय क्षेत्रका समुद्रमा अधिकांश आँधीको निर्माण हुन्छ। यसअनुसार समुद्रको सतहमाथि रहेको ओसिलो हावाको तापक्रम बढी भएपछि तातो हावा माथि आकाशतिर जान्छ। समुद्र सतहमाथि रहेको तातो हावा माथि आकाशतिर गएपछि माथि गएको हावाको स्थान समुद्र नजिक थोरै मात्र हावा बाँकी रहन्छ। यसबाट न्यून चापीय क्षेत्रको निर्माण हुन्छ। त्यसपछि माथि आकाशमा भारी बादलको निर्माण हुन्छ। चापिए कारणले यो सोली आकारमा वृत्ताकार घुम्छ। क्रमसँगै यसको आकार पनि बढ्दै बढ्दै जान्छ। अघि बढ्दै जाने क्रममा यसको गति र क्षमता अति विशाल र भयङ्कर हुँदै जान्छ। निकै नै तीव्र गतिको यही सामुद्रिक मौसमी प्रणालीले आसपासको क्षेत्रका हावापानीलाई समेत प्रभावित बनाउँछ र मौसमी बदली गराउँछ। त्यसपछि यसले कालान्तरमा जमिनमा प्रहार गर्छ। यसबेला अत्यन्त गतिवान हावा र माथि बादलमा रहेको पानी सबै छतासुल्ल हुन्छ। राजनीति भक्ति प्रतिष्ठाको भक्ति मार्गमा छ। नेतृत्वकर्तालाई प्रश्न गर्न वर्जित छ देशमा। तर्क निषिद्ध छ, विमति अग्राह्य छ, प्रतिवाद असम्भव छ। छुट छ त केवल प्रभुको अन्धभक्तिलाई। असहिष्णु सत्ताको नित्य मौन परिक्रमाबारे बोल्नु अपराध ठहरिन्छ। यसर्थ चाप्लुसी र गुलामीगिरी त्यागेर सत्तालाई प्रश्न गर्नु वर्तमानको टटकारो आवश्यकता हो। हामी यो दासतालाई चिर्न चाहन्छौँ र सत्तालाई प्रश्न गर्छौँ, कहिलेसम्म सुती बस्ने? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।